बजार यस्तो अवस्था छ, धेरै साथीहरूलाई डर लाग्न सक्छ, बजार कहिलेबाट चाहिँ अब चाहिँ माथि जाला भन्ने प्रश्न चाहिँ सबैको मनमा लागेको छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हजुरहरू तपाईले चाहिँ छोटो अवधिको लागि चाहिँ म नेपाली ट्रेडर्स हो, मैले इन्ट्राडे टाइपको ट्रेडिङ गर्छु अथवा स्विङ ट्रेड गर्छु भनेर अझै पनि यस्तो अवस्थामा डराउनुहुन्छ भने तपाईले यो सेयर मार्केट काम छैन, छोडिदिनुस् भनिरहेको छ। ठिक छ, यदि मार्केटलाई बढाउने हो भने हामी एकजुट भएर अथवा हामी एकजुट भएर तपाईको चाहिँ ए हल्ला गरेर अब चाहिँ बजारमा नबेचौँ, सबैजना साथीहरूले नबेचौँ, अब चाहिँ राखौँ राखौँ भनेर चाहिँ तपाईँले चाहिँ त्यसरी एउटा क्याम्पेन गर्न सकिन्छ, नसकिने भन्ने कुरै हुँदैन तपाईँको चाहिँ है। हामीले अब चाहिँ जागरुक हुन्छ नि, तपाईँको जागरुक बनाउन सकिन्छ, सम्पूर्ण नेपालीवासीहरूलाई, लगानीकर्ताहरूलाई हामीले गर्न सकिन्छ। यानि कि हिजो अस्तिका तपाईँका चाहिँ अर्थमन्त्रीका घोटाला भए, एउटा कुनै पनि भट्टसट्ट को को आएर तपाईँको चाहिँ यस्तो ठुलो हाम्रो हुन्छ नि, तपाईँको चाहिँ यस्तो मार्केटलाई असर गर्छ भने हामी मार्का पर्ने त हामी नै हुन् त। जे गर्दाखेरि यतापट्टि अर्काले ही गर्थ्यो भने पनि हामीलाई घाटै हुने भयो, अर्कोले हा गर्दाखेरि पनि घाटा त हामीले बेहोर्नु पर्नेछ। तर ट्रेडर्सहरूले यस्तै मौकालाई सोचेर नि हामीले एउटा प्रेडिक्ट गर्नुपर्ने हुन्छ कि त्यो कारणले गर्दाखेरि त्यो जरुरत छ जस्तो लाग्दैन। हामीहरूले यस्तो अवस्थामा ट्रेडर्सहरूले शान्त भएर बजार अब कतिसम्म चढ्न सक्छ, बजारको अवस्था के छ, मार्केटको सिचुएसन कस्तो छ, यस्तो बेलामा चाहिँ कुन तरिकाले रियाक्ट गरेर भोलिको दिनमा मलाई प्रतिफल मिल्न सक्छ, त्यही त अपर्च्युनिटी खोज्नु त हाम्रो काम हो। अहिले एन्जाइटी भइरहेछ, अहिले यस्तो अवस्थामा म आफैलाई पनि भन्नुहुन्छ भने टेन्सन छ, बजार एक महिनादेखि बढेकै छैन, जुन कम्पनी किन्नु भने पनि स्टप लसको हिट गरिरहेछ, गाह्रो छ नि त यो अवस्थामा। यस्तो लेभलमा अब कसरी गर्ने, पैसा सकिसक्यो, मार्केट बढ्दै बढ्दैन, एउटै आशा छ बजार बढ्छ र बेचौँला भन्ने आशा छ, धेरैको यही प्रब्लम छ अहिलेको केसमा है। तर अब बजारमा पनि तपाईहरुले यसरी नै सेल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरु पक्कै पनि मैले बारम्बार भनिरहेको छु यो भिडियो मार्फत, बजारले रिभर्सल हान्ने पोइन्ट आइसकेको छ। बजार तल अब चाहिँ जाँदै जाँदैन, मलाई त जहाँसम्म लाग्छ 2600 बाट तल झर्छ जस्तो लाग्दैन बजार चाहिँ है। सो हिजो अस्तिको मुभमेन्टमा यो जुन प्रेसर थियो, मान्छेको जुन डर थियो, मान्छेहरू गरिरहेका थिए, अब ठुलाहरूले यसलाई नि अपर्च्युनिटी लिन्छन्। अब चाहिँ मार्केट यस्तो भयो उस्तो भयो भनेर देखिन्छ। अनि यो साइडवेजको बजार हो, साइडवेजको बजार छ। होल ओभरअलको मुभमेन्टलाई हेर्नुहुन्छ भने तल छ, तर बजार एकदमै राम्रो मुभमेन्टमा छ, आत्तिनु पर्दैन साथीहरू। यो लेभलमा किन्नेहरूलाई 100मा त म त्यसरी भन्दिनँ, तर मलाई विश्वास छ रिभर्सल मजाले हान्छ। सो बजार झर्न झर्न कम गरिरहेको छ, अब एउटा ठुलै क्यान्डल बनेर चाहिँ बजार माथितिर जाने प्रोबाबिलिटी एकदमै हाई देखिसकेको छ, आत्तिनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ है। सो केही कम्पनीहरूले मोमेन्टम गरिरहेको छ आइपिओको सेक्टरहरू र राम्रो राम्रो कम्पनीहरू चुज गर्नुपर्ने भएको छ र 2600बाट तल चाहिँ नआउला, यदि आयो भने त त्यो त झन् तपाईँको हुन्छ नि, तपाईँको चाहिँ सुन गोल्डेन अपर्च्युनिटी हुन्छ हामी बाइकको लागि अथवा हामी ट्रेडर्सको लागि चाहिँ। के हुन्छ भन्दाखेरि सपोर्टको नियरली हामी किन्न खोज्छौँ, सपोर्टबाट भत्केर तल जान्छ भने ब्रेकडाउन हुन्छ, ब्रेकडाउनमा मान्छेहरू बेच्छन् भने हामी किन्छौँ र ब्रेकआउटमा बरु मार्केट मान्छे छिर्छन् भने हामी त्यस्तो लेभलमा चाहिँ बेच्छौँ भनेपछि बजार घटे बेलामा किन्ने हो। त्यही कारणले गर्दाखेरि 2600 भर्सक नआउला। धेरै रिजनहरू पनि छ, ओभरसोल्ड भइसकेको अवस्था छ, धेरै मान्छेहरू आत्तिएर बेचेका छन्, जो आजभोलि त भनौँ न किन्ने मान्छे भन्दा पनि बेच्ने मान्छे धेरै नै देखिएको छ। यस्तो लेभलमा हामीले राम्रो क्वान्टिटी अथवा तपाईँले थोरै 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 एभरेजिङ गर्ने पोइन्ट हो। यो अवस्थामा मैले पनि एभरेजिङै गरिरहेको छु र आजको क्यान्डल हेर्नुहुन्छ भने डोजी क्यान्डल बनेको छ। आजको नेप्सेलाई हेर्नुहुन्छ भने तपाईँ हेर्नु त माथितिर पनि उत्तिकै धेरै विक बनिरहेको छ, तलतिर पनि। यस्तो क्यान्डललाई चाहिँ हजुरको चाहिँ हेर्नुहोस् त बडी भन्छ, यस्तो बिचलाई बडी पनि स्मल बनिरहेको छ। यसको मतलब चाहिँ आज बजार चाहिँ एउटा न्युट्रलको अवस्थामा बसिरहेको थियो भनेर प्रष्ट क्लियरली पनि हेर्न सक्नुहुन्छ। भोल्युम अलिकति बढेको छ, यानि कि मान्छेहरू आज अलिकति भनिन्छ नि किनबेच अझ मजाको भयो अब, र भोलिका दिनमा बजार हरियो बनेर बजार माथि जान सक्ने सम्भावना एकदमै हाई छ। त्यो कारणले गर्दाखेरि होल ओभरअल बजार साइडवेजको बजार हो, बजार नआउने नि भन्ने होइन। तपाईँको 2500 सम्मको आसपासमा यदि आएछ भने पनि त्यो लेभलमा आउँछ। ए बाबा 2500 र 2900को बिचको कुरा गर्नुहुन्छ भने 50% बिलो नै आउन खोजिरहेको छ त, किन डराउँदै हुनुहुन्छ? यो अवस्थामा डराउने होइन। यो अवस्थामा एउटा राम्रो स्ट्र्याटेजी ट्रेडर्सहरूले राम्रो राम्रो कम्पनी र धेरै सस्तोमा आएका कम्पनी र लाखौँ समयपछि अथवा तपाईँको चाहिँ हजारौँ दिन समयपछि यस्तो गोल्डेन अपर्च्युनिटी आउँछ भने इतिहास दोहोरिनको लागि हजार लाग्छ। हो, नेपालको मार्केट पनि सेम नै छ, ढिलो छ, तर तपाईँको चाहिँ धेरै वर्षौँ पछि यस्तो अपर्च्युनिटी आइरहेको छ। यस्तो अपर्च्युनिटी मैले त लगभग अहिलेसम्म धेरै दुई तिनचोटि मात्रै बिट गरेको छु र बल्ल बल्ल नेप्सेमा पनि यो अपर्च्युनिटी देखिँदैछ र यति राम्रो मौकालाई चाहिँ हामीले चाहिँ छोड्नुहुन्न कि जस्तो लाग्छ। हुन त सेलर्सकै कन्ट्रोल छ बजारमा, बाहिरको कन्ट्रोल छ भनेर भनेको छैन, बजार राम्रो छ ऊ भन्छ यस्तो भन्ने छैन, तर यति चरणमा आइसक्यो कि अब सीमा तपाईँको ब्लास्ट हुने सीमा आइसक्यो क्या तपाईँको चाहिँ है। अब सहने भन्दा पनि अब बजारमा बेच्नेहरू लब लब गइसके, बेच्नेहरू बेचिसके, दुनियाँ बेचिसके, अब किन्नेहरूको जित आउन सक्छ। त्यो कारणले गर्दाखेरि भित्रभित्र चाहिँ देखिरहेको छु मैले र फ्युचरेबल वाइजमा पनि एकदमै राम्रो देखिरहेको हुनाले चाहिँ हजुरहरूले बिट गर्न सक्नुहुन्छ। 1 आवरमा पनि म्याकडीबाट बाई सिग्नल जेनेरेट भइसकेको छ। Let's see, हेर्दै जाउँ। भोलिको दिनमा तपाईँको चाहिँ 2633बाट तल झर्छ भने 2600को रेन्जमा आउन सक्छ। सो म चाहिँ यो लेभलमा चाहिँ किन्नको लागि त म आफै पनि रेडी छु, म आफै पनि उठाइरहेको छु। तपाईँले पनि आफ्नो कम्पनीलाई हेरेर बिट गर्नु होला र राम्रा राम्रा कम्पनी, जुन कम्पनीहरू चाहिँ धेरै तल तपाईँको चाहिँ ओभरसोल्ड एरियातिर आएका स्टकहरूलाई चाहिँ छोड्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यो कारण त्यस्तो अङ्कमा किनेको कम्पनीले पनि 50, 60, 70, 80 अथवा 100 माथि नै कमाएर दिन सक्छ। सो हजुरहरूलाई यस्तो अवस्थामा पनि के गर्ने गाह्रो छ, मलाई त होइन गाह्रो बनाइरहेछ, घाटा माध्यममा घाटा भइरहेछ, कसरी रिकभर गर्ने होला र प्लस म एक्लैले ट्रेड गर्न अलिकति असमर्थ छु जस्तो फिल हुन्छ भने त्यसको लागि चाहिँ हजुरहरूले सेयर रकेटलाई पनि रोज्न सक्नुहुन्छ। हाम्रो वाट्सएप ग्रुप छ, हजुरहरूलाई केही गाइडेन्स दिने कोसिस गर्नेछौँ र तपाईँको आफ्नो विचार त छँदैछ, प्लस हामीले प्लस तपाईँलाई त्यसमा प्लस हामी भयो भने एउटा पोजिटिभ प्लस पोइन्ट केही हुनसक्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा छिटोभन्दा छिटो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। थोरै हजुरहरूलाई चार्ज चाहिँ हामीहरू लिन्छौँ, त्यति महँगो पनि छैन र होपफुल हाम्रो एप पनि छिटै आउने वाला छ भन्ने आशा गरिरहेको छु र thank you भन्न चाहन्छु। धेरै साथीहरूले ट्रस्ट गरिरहनु भएको छ, अझ ट्रस्ट गर्नुहोस्, हामी ट्रस्ट कदापि तपाईँहरूको ट्रस्ट तोड्नेवाला छैनौँ है त। सो अब यहाँ कमेन्टमा पनि जाउँ, के भन्दै हुनुहुन्छ, बिएफसीको बारेमा भनिदिनु न भन्दै हुनुहुन्छ। अब बिएफसीको बारेमा चाहिँ हजुरको कस्तो हो भन्दाखेरि नि फाइनेन्सको मुभमेन्टमा घटिरहेको छैन, अरू कम्पनी जति घटिरहेको छ, सिएफसिएलहरू भए हामीले किनेको स्टकहरू जति झर्छ भनेर डरेर बेचेका थियौँ त्यो लेभलमा झरेन, तर प्रफिट टेक गर्यो त्यसमा। र मलाई बिएफसीमा पनि मुभमेन्टको हिसाबले हेर्ने भने अझ पनि स्ट्रङली पोइन्ट देखिरहेको छ, आत्तिनुपर्छ जस्तो लाग्दैन हजुरले। सो सेफ छ हजुरको कम्पनी चाहिँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एकदमै राम्रो देखिनु भइरहेको छ। यहाँ नेपाल सरले के युएसबिएलको भनिदिनुहोस् न भन्दै हुनुहुन्छ। तपाईँको चाहिँ हजुरको कम्पनी चाहिँ कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि के छ तपाईँको चाहिँ उन्नतिको कुरा गर्दाखेरि कस्तो आएन ए चार्टमा युएलबिएलको फेस छ। सर नादेवको कुरा गर्दै हुनुहुन्छ भने नादेवको कुरा गर्दाखेरि नादेव हजुरको चाहिँ अब डिग्री छ, हजुरले के गर्नु भने नि 700सम्म आइदियो भने नादेवलाई 700सम्म आइदियो भने 30 रुपियाँ पनि हामीले जेनेरली फोकस गर्नुपर्ने स्टक हो। सो नादेव कम्पनीलाई चाहिँ हजुरले वेट गर्नुभयो भने अथवा तपाईँको चाहिँ 680सम्मको आसपासमा बिट गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ राम्रो छ, बजार झरेछ भने त्यसलाई चाहिँ एउटा मौकाको रूपमा हेर्न सक्नुहुन्छ, किनकि हजुरले 750को आसपासमा उठाउनु भएको रहेछ यो कम्पनी है, 750को कम्पनीमा उठाउनु भएको छ हजुरले। सो 700 भन्दा तललाई चाहिँ फोकस गर्नु होला, किनकि हजुरले 750 अलरेडी छ, बजार माथि गयो भने तपाईँले त्यसै पनि कमाइहाल्नुहुन्छ र झरो भने पनि तपाईँको चाहिँ लिक्विडिटीबाट बिलो आएछ भने चाहिँ विचार गर्नु होला। 680बाट तल आउँछ भने हजुरको लागि एकदम बेस्ट हुनसक्छ। सर हजुर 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 यहाँ तारा चौहान सरले ट्रेडिङ सिक्नुमा माछालाई के न्युनु के भन्नुहुन्छ, ट्रेडिङ सिक्नु सबैले ट्रेडिङ गर्नुहोस्, रकेट सर रक्स भन्दै हुनुहुन्छ। म त अब भएको कुराहरू सत्य कुरा गर्दिनँ र आजभन्दा पनि होइन, अब डान्स गर्ने, अब के गर्ने भन्दा डान्स गर्ने भन्दा आएम बान्छ कि त स्टिल होल्डिङ भन्दै हुन्छ। सोपनको कुरा गर्दै हुन्छ भने सोपनमा पनि म पनि होल्डिङै छु। मैले हिजो आफ्नो दुःख व्यक्त गरिसकेको छु, मैले आफ्ना कुराहरू आफ्ना भावनाहरू तपाईँहरूलाई यहाँ हुन्छ नि मार्केट टाइममा त म पोख्न भ्याउँदिनँ, तर के यो समयमा चाहिँ हजुरहरूलाई आफ्नो विचारहरू मैले यस्तो भएँ, म पनि यस्तो भएँ, यो कम्पनीमा मैले पनि आशा गरेको थिएँ होइन, कति प्रफिटेबलको कुरा गर्नु, कहिलेकाहीँ चाहिँ लस छ तर म रिकभर गर्छु, हामी ब्याक हुनेछौँ, त्यो टेन्सन नलिनुहोस् तपाईँहरू। सोपनको कुरा गर्दाखेरि जिबिएलको कुरा गर्दै हुनुहुन्छ भने जिबिएल पनि के गर्नुहुन्छ भन्दाखेरि जिबिएललाई चाहिँ के गरौँ भने नराम्रो चाहिँ जिबिएल चाहिँ छैन। यो कम्पनीको चार्ट वाइजमा पनि हेर्नुहुन्छ भने नराम्रो भन्ने हुँदैन। तपाईँको चाहिँ 460बाट तल किन्नुभयो भने हजुरले रिभर्सलमा मजाले कमाउनुहुन्छ, टेन्सन लिनुपर्छ जस्तो लाग्दैन। र सबैजना साथीहरूलाई thank you so much र मिठो कम्प्लिमेन्ट छ, सोपन एक्जिट गर्नुभयो भन्दै हुन्छ, छैन हजुर छैन, म चाहिँ गर्नेवाला छैन, किनकि अब बजारमा अझ राम्रो हुन्थ्यो र नहेरी अझ पनि डराउँछ। यो हेवा पनि यो हेवा राम्रो छ, अझ पनि स्ट्रेन वाइजमा यो कम्पनी राम्रो देखिन्छ। यो कम्पनी भनेको किन्ने अवसर हो, एउटा मौका दिइरहेको छ, आत्तिनु पर्दैन, स्टप लस बिट गर्न खोजिरहेको छ, तर म चाहिँ गर्दिनँ अहिलेको लेभलमा। स्टप लस भन्दा पनि मैले चाहिँ यो बजारलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटीको रूपमा लिएको छु। यो झराइ मेरो लागि एउटा हेल्दी झराइ हो। ठिक छ, बजारमा अब मिनिस्टरहरू एरेस्ट भइरहेका छन्, त्यो सबैलाई थाहा छँदैछ होइन। सो एरेस्ट भए के भयो कसो भयो उनीहरूले गर्दाखेरि हामीले दुःख पाइरहेको छु, तर यही मौका हो। हामीले चाहिँ अब यसरी हल्ला गर्नुभन्दा पनि जसले भिडियो हेर्नुभएको छ नि सुटुक्क विचार गरेर हामीले चाहिँ यो फेजमा एन्ट्रीको लागि फोकस गर्नुभयो भने पक्कै पनि कमाउन सक्नुहुन्छ। ल बाई।